नमस्ते साथीहरू, आज म हजुरहरू सामु यहाँ लिएर आएकी छु चाउचाउ, रारा चाउचाउ। सजिलो तरिकाबाट चाउचाउको सुप म मिठो पाराले बनाउन गइरहेकी छु, हेर्दै जानुहोला। सुप बनाउनलाई मैले यहाँ ग्यासमा कराई बसालेकी छु। यो कराई तातिसकेको छ। म यसमा राख्दैछु थोरै तेल। तेल तातिसकेको छ। मैले यसमा राखेँ थोरै जिरा। जिरा राखेपछि मैले यहाँ दुईवटा पोटी जति लसुनलाई काटेर लिएकी छु, यसलाई पनि राखेँ अब तेलमा। त्यसै गरी राखेँ मैले यहाँ काटेको प्याजको पत्ता, हरियो प्याजको पत्तालाई। त्यसै गरी यहाँ मैले लिएँ हरियो केराउ। हजुरहरूले घरमा जे सब्जी छ, बन्दाहरू, क्याप्सिकम जे राख्न मन लाग्छ राख्नु भए हुन्छ, अन्डाहरू राख्न नि मिल्छ। अब यो केराउलाई एकछिन फ्राई गर्ने यसरी। केराउको कलर चेन्ज भइसकेको छ। मैले यसमा राखेँ दुईवटा काँचो हरियो खुर्सानीलाई। त्यसपछि राखेँ मैले दुईवटा गोलभेडा काटेर। गोलभेडा राखेर चलाइसकेपछि मैले राखेँ थोरै स्वाद अनुसार नुन। यसमा पनि मसला हुन्छ, मसलाको पनि नुन हुन्छ, हामीले थोरै राख्नुपर्छ नुनलाई। त्यसपछि राखेँ मैले थोरै बेसार। गोलभेडा पनि गलिसकेको छ। त्यसपछि राखेँ मैले थोरै चाट मसला। यसले एकदमै टेस्टी बनाउँछ हाम्रो सुपलाई। हजुरहरूलाई जे मनपर्छ, क्याप्सिकम, अन्डा, बन्दाहरू जे राखेर बनाउनु भए पनि हुन्छ, के मनपर्छ त्यही सब्जी राख्न मिल्छ यसमा। त्यसपछि राखेँ मैले यसमा पानी। जति सुप बनाउनुहुन्छ, जति रस राख्नुहुन्छ त्यही अनुसारले पानी राख्नुहोला। मैले यहाँ राखेँ 1 कप पानी, ठुलो कपको। पानी उम्लिनै लागेको छ। मैले यो चाउचाउलाई पनि यसैमा एड गरिदिएँ अब। त्यसपछि मैले यसको मसलालाई पनि यहीँ राखिदिएँ। अब यसलाई हामीले 2 मिनट जति मात्रै पकाउनुपर्छ, धेरै गलेको मिठो हुँदैन, ठिक्क। हजुरहरू मेरो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल घन्टी पनि थिचिदिनु होला। आगामी दिनहरूमा मैले जानेको रेसिपीहरू हजुरहरू सामु लिएर आउनेछु, त्यसको लागि सब्सक्राइब गर्न आवश्यक हुन्छ। यो पाकिसकेको छ। अब मैले यसमा एड गरेँ हरियो धनियाँ। चाउचाउको सुप खानको लागि तयार भइसक्यो। हेर्नुहोस्, मैले यहाँ कचौरामा राखिसकेँ, एकदमै मिठो बास्ना आइरहेको छ। यसरी मैले माथिबाट काँचो प्याजलाई काटेर राखेकी छु। हजुरहरूलाई नि मनपर्छ भने राख्नुहोला। त्यसपछि यहाँ कागतीलाई पनि थोरै निचोरेँ, यसले पनि टेस्टी बनाउँछ हाम्रो यो रसलाई, सुपलाई। यसरी राखेर बनाएर खानुहोला, अवश्य मिठो हुनेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद।